सेवा सबैमा मेरो नमस्कार। मेरो नाम आसदन रिनो कुलुङ हो। म अहिले हाल यो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको 1 नम्बर प्रदेशको प्रदेश अध्यक्षको रूपमा म कार्यरत छु र म अहिले भर्खरै मेरो यो साउन भदौ असोज कार्तिक मङ्सिर पुस झन्डै 5 महिनाको लगभगमा मैले यो काम गरिरहेको छु। यो हाम्रो चाक्चाकुर भनेको चाहिँ के छ भने पहिला यो हाम्रो कुलुङ समुदायले हाम्रो जातिहरूले चाहिँ हाम्रो गाउँघरमा अब अहिलेको जस्तो थिएन। त्यतिखेर यो चाहिँ गाउँघरमा कस्तो खालको थियो भने यी नयाँ बाली नयाँ साल मनाउने र नयाँ अन्न बाली पाकेको बेलामा चाहिँ सबै गाउँघर मिलेर हामीले चाहिँ अब कसको घरमा के को आफ्नो गच्छे अनुसारले कसैले जाँड ल्याउने, कसैले रक्सी ल्याउने, कसैले अब चामल ल्याउने, कसैले अब पिठो ल्याउने, कसैले गुन्द्रुक, यस्तै प्रकारले ल्याएर चाहिँ यो चाहिँ नि सबै हाम्रो समुदाय मिलेर एक ठाउँमा नयाँ बाली भित्राउने ठाउँमा एक ठाउँमा भेला भएर चाहिँ हामी समग्र कुलुङ समुदायमा चाहिँ हामी भेट भएर एउटा मनाउने चाड र हाम्रो यो चाडलाई नै चाक्चाकुर भनिन्छ। साथै हाम्रो किराँतीहरूले यसैलाई बाट पनि हाम्रो सुरुवात भएको एउटा येल्लेदोङ 5080लाई पनि यसलाई नै 80लाई पनि मिसाएर यो चाहिँ चाक्चाकुर मनाउने चलन चलिआएको भन्नेमा चाहिँ हाम्रो जानकारीमा आएको। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गच्छे अनुसार र आफ्नो आफ्नो तरिकाले कस्तो कस्तो प्रकारले अब हुने खाने र नहुने खानेमा कुन तरिकाले गर्दाखेरि वास्तवमा हाम्रो यो चाक्चाकुरलाई चाहिँ हाम्रो पुर्खाहरूले बाँसको ढुङ्ग्रोमा पिठो लगाएर त्यसैबाट ढिँडो बनाउने, बाँसको ढुङ्ग्रोमा चामल लगाएर त्यसैबाट भात पकाउने र सबै उसबाट चाहिँ गरेर यसरी सबै छर छिमेकीहरू आफ्नो गाउँ कुलुङ समुदाय सबै मिलेर एक ठाउँ बसेर हर्ष उल्लाससँगले मनाउने काम गरिन्थ्यो। यसैलाई चाहिँ हामीले सुन्नुमा हामीले सुनेको अनुसार हाम्रो पुर्खाले चाहिँ यसैलाई चाहिँ नयाँ वर्ष र साथै यसलाई चाक्चाकुर भनेर मनाउँदै आएको चाहिँ हामीले इतिहासमा र हाम्रो एउटा मौखिक उहाँहरूमा पुर्खौलीहरूमा पाएका छौँ। अहिलेसम्म हाम्रो कुलुङ जातिहरूमध्येमा हामी कुलुङहरूमा 144वटा पासाका कुलुङहरू चाहिँ भेटेको छ। अझै पनि हाम्रो खोज जारी छ र यसमा हाम्रो 144वटा जातिभन्दा अझै बढी छन्। किनभने कुलुङहरूको एउटा ऊ नै छ हाम्रो नामावलीदेखि जस्तै अब कुलुङहरूभित्रमा चाहिँ सायद अरू जातिमा त्यति साह्रो छैन, कुलुङहरू यति भयङ्कर छन् कि आफ्नो थरी अहिलेसम्म पत्ता लागेको अनुसारले 144वटा थरीका कुलुङहरू भेटिसकेका छन्। धन्यवाद।